यस्तो लाग्छ यी ज्ञानेन्द्र शाही भन्ने व्यक्तिलाई केही दिन अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनको अवसरमा प्रहरीले हानेको लाठीको दुखाइ अझ दुखिरहेको छ। होइन भने किन यी ज्ञानेन्द्र शाही पटक पटक गृहमन्त्री रवि लामिछानेसँग पैठाजोरी खेल्न आइपुग्छन्? आजभन्दा करिब 8 वर्ष अगाडि गृहमन्त्री रवि लामिछानेले चिनिया राष्ट्रपति तथा भारतीय प्रधानमन्त्री नेपाल भ्रमण गर्दा सरकारले दिएको सार्वजनिक बिदाको विरोध गर्दै सामाजिक सञ्जालमा एक फेसबुक स्ट्याटस लेखेका रहेछन्। यति बेला आएर त्यही फेसबुक स्ट्याटस पोस्ट गर्दै गृहमन्त्री रवि लामिछानेमाथि उनले चर्को आलोचना गरेका छन्। सरकारले कतारी राजाको सम्मानमा सार्वजनिक बिदा दिन नहुने तर्क गर्दै ज्ञानेन्द्र शाहीले रवि लामिछानेको चर्को आलोचना गरेका छन्। यी ज्ञानेन्द्र शाही त्यस्ता पात्र हुन्, यदि सरकारले कतारी राजालाई सम्मान गर्दै एक दिन बिदा नदिएको भए नेपालको राजाको त सम्मान गर्न सकेनौ सकेनौ, कमसेकम 4 लाख नेपालीलाई रोजगार दिने कतारी राजाको त सम्मान गर भन्दै गृहमन्त्री रवि लामिछानेमाथि नै प्रश्न तेर्साउँथे। अब हेरौँ उनले के लेखेका छन्। उनले लेखेका छन्, माननीय रवि लामिछानेज्यू, हिजोका दिनहरूमा तपाईँले जनताको आवाज उठाउँदै गर्दा हाम्रो साथ र समर्थन थियो, तर आज तपाईँ आफै गृहमन्त्री हुँदा कतारका राजा आउँदा सार्वजनिक बिदा दिनुभएछ। अब भन्नुहोस् तपाईँ र अरू नेतामा के फरक भयो? बोल्ने एउटा गर्ने एउटा। विदेशी राजाका खुट्टा नै ढोग्न जानुभन्दा आफ्नै देशका राजा फर्काउने अभियानमा लाग्नुहोस्। कति गुलामी गर्छ हो विदेशीको भन्दै उनले गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गरेका छन्। लगत्तै गृहमन्त्री रवि लामिछानेले पनि ज्ञानेन्द्र शाहीलाई सामाजिक सञ्जाल मार्फत नै जवाफ फर्काएका छन्। रवि लामिछाने लेख्छन्, विगतका कैयौँ निर्णय र परम्परा छन् जसलाई नीतिगत निर्णय गरी सच्याउनुपर्छ। अनावश्यक बिदा, भिआइपी सवारीका नामको नागरिकले पाउने शास्ति, करोडौँ खर्च गरेर दिइने पदक सम्मान, आम माफीका नाममा पहुँचला अपराधीलाई मात्र छुट, सुरक्षाकर्मीहरूलाई कामदार बनाउने परम्परा, केही भूतपूर्वहरूलाई दिँदै आएको अभूतपूर्व सुविधा लगायतका तमाम विषयमा पदबहाल गरेको दिनदेखि नै लगातार काम गरिरहेको छु। रिजल्ट आउँदैछ, तर विधि नै नफेरिकन कुनै व्यक्ति, देश वा घटना हेरेर फरक फरक निर्णय गर्नु कूटनीतिक, राजनीतिक र वैधानिक हिसाबले सही हुन्न। जे कुरा हिजो गलत भनिएको थियो त्यो आज पनि गलत नै हो। हिजोका अभिव्यक्तिहरूलाई गोताखोरी गर्नु पर्दैन, तर 3 दशकका अभ्यासहरूलाई सच्याउन समय त लाग्छ। धेरै काम हुँदैछन्, थोरै धैर्य गरिदिनु भए पुग्छ। विश्व अर्थ राजनीतिमा नयाँ मानक स्थापित गर्दै रहेको, हाम्रा लाखौं युवाहरूलाई रोजगारीको अवसर दिइरहेको र नेपालसँग ऐतिहासिक कूटनीतिक सम्बन्ध स्थापित भएको मित्रराष्ट्र कतारका अमीर शेख तमिम बिन हमाद अल थानीलाई नेपालमा ससम्मान स्वागत गर्दछु। लोकतन्त्रमा आफ्नो देशको नेतालाई नागरिकले आफ्ना कुरा मजाले भन्न पाउनुपर्छ। चासोका साथ प्रश्न र खबरदारी गरिदिनुहुने सबैप्रति आभार। लोकतन्त्र दिवसको सबैलाई शुभकामना भन्दै गृहमन्त्री रवि लामिछानेले ज्ञानेन्द्र शाहीलाई यसरी जवाफ फर्काएका छन्। अब तपाईँ आफै भन्नुहोस्, ज्ञानेन्द्र शाही र रवि लामिछानेमा को सही छन्, को गलत छन्?